कालिम्पोङ डिलर एसोसिएसनबाट आउनुभएका सबैलाई तपाईँहरूलाई आजको यस सभामा स्वागत जनाउँछु। म दार्जिलिङ कालिम्पोङका डिस्ट्रिक्ट कन्ट्रोल डिलर एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरी, एक्जिक्युटिभ सभासद, भाइस चेयरम्यान राजेश चौहानज्यू। र तपाईँहरूको यो रासिनको प्रब्लम आज मात्रै निक्लेको धेरै लामो भइसक्यो, धेरै लामो तपाईँहरू सफर पनि हुनुहुन्छ। तपाईँहरूले यो लडाइँ लड्नु भएको धेरै भइसक्यो। यो पोलिसी सेन्ट्रल गभर्मेन्टबाट बनिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। स्टेटबाट बनिँदैन, स्टेटले अहिले यसलाई डिफेन्स गर्ने कोसिस गरिरहेको छ। यो पोलिसीले तपाईँहरूलाई मात्रै होइन, अब आम जनतालाई पनि पुरा ह्याम्पर हुनेवाला छ फ्युचरमा। अहिले त हुँदैछ हुँदैछ, तर आउने दिनमा झन् बेसी ह्याम्पर हुनेवाला छ यो पोलिसीले। अनि रासन डिलरलाई कति गाह्रो छ त्यो मलाई पनि याद छ। तपाईँहरूको कतिजनाको त घरबाट पनि जानु थाल्यो अहिले। अनि तपाईँहरूले यो दोकान किन चलाउँदैछ भने चाहिँ उहिलेदेखि बाउबाजेदेखि तपाईँहरूले ल्याएको एउटा इमोसनल एट्याचमेन्ट छ यो दोकानमा। गाउँमा तपाईँहरूको एउटा यो दोकानले एउटा इज्जत छ, नाम छ, सौरत छ, बाउबाजेदेखिको एउटा सान हो तपाईँहरूको यो एउटा। यो लडाइँ तपाईँहरू कमाइको लागि पनि तपाईँहरूको सान बचाउनुको लागि मात्रै जस्तो लाग्छ मलाई, भन्नु न भन्छ सान बचाउनु पनि तपाईँहरूलाई यति गाह्रो गरिसक्यो, मलाई फिल गर्छु। अनि अहिले मोबाइलको जमाना छ, म पनि हेर्छु, आउँछ एकजना आउँछ तपाईँहरूलाई के के भन्छ जान्छ, बुझ्नु भएन? तपाईँहरूलाई ह्युमिलेट गरेको पनि देख्छु म। तपाईँहरू डराइरहेको हुन्छ फेरि खुम्चेर तपाईँहरूको घरको दोकानमा आएर त्यो त एडमिनिस्ट्रेसनको काम हो। हाम्रोमा पाहाडमा कानुन ल कम्ती चल्छ, बुझ्नु भएन? जुन कुरो खोजी नीति गरेर चाहिँ एडमिनिस्ट्रेसनको काम हो, डिस्ट्रिक्ट कन्ट्रोलरको काम हो, एसडिओको काम हो। तर यहाँ त मोबाइल बोक्यो हिँड्यो, मोबाइल बोक्यो हिँड्यो, तपाईँहरूले पनि केही भन्दैन। त्यो हिसाब किताब त्यो मात्रै गरेको देख्छु म त। एफआइआर गरिदिनुहोस् न, तपाईँहरू घरमा त कसैले खोज्दैन भने होइन, तपाईँको घरमा आएर उसले के उसलाई सोध्नुहोस्, तपाईँको डिपार्टमेन्टको केही कागज छ तपाईँलाई खोज्ने भनेर, आफू रिभ्यू लिनुलाई, आफू हाइलाइट हुनुको लागि। तपाईँहरूले कसरी सफर हुँदैछ त्यो चाहिँ उनीहरूलाई थाहा छैन, तर तपाईँहरूले गर्नु दिइरहेको छ, गर्छ नि। तपाईँले एकजना ग्रुप छ, भोलि अर्को निक्लिन्छ, अर्को निक्लिन्छ। फेरि हाम्रो पाहाडमा के छ भने गाली गरेको छ, तपाईँहरूलाई गाली गरेको गराएको मन पराउने मान्छेहरू हुन्छ। नेचर हाम्रो अब ह्युमन नेचर, जस्तो मलाई गाली गर्छ तपाईँहरूले मन पराउँछ, त्यस्तै हो न, बुझ्नु भएन? गाली गरेर चाहिँ रिभ्यू हुन्छ नि त बेसी, मोबाइलमा रिभ्यू त कसैले पैसा पनि पाउँछ अरे मैले सुनेको, हेरेर भन्नुहोस् त। त्यो मेन्टालिटी क्या विचार हाम्रो त्यो नेगेटिभ एयरले पुरा हाम्रो हावा पाहाडमा डेफिनेटली हाबी भएको छ। नेगेटिभ एनर्जीले नि हिल्समा एकदम बेसी हाबी छ नेगेटिभ एनर्जीले। त्यो एनर्जीलाई त्यो जित्नु दिने हामी नै हो, हेर्नुहोस्, बुझ्नु भएन? त्यो एनर्जीलाई जित्नु दिने। अनि यत्रो तपाईँहरू डिलर एसोसिएसन रहेछ, कसैले के गर्यो त्यो गएर सबै कम्प्लेन गरिदिनुहोस् न, त्यहाँदेखि त्यहाँबाट कानुनले काम गर्छ नि। तपाईँहरू हो, तपाईँहरूको उनीहरूको जसलाई सपोज तपाईँहरूको अन्जस तपाईँहरूले के गर्दैछ भने जेनरल मान्छेको काम के हो भने तपाईँहरूको नाममा डिस्ट्रिक्ट कन्ट्रोलरलाई कम्प्लेन गर्ने हाम्रो अधिकार छ जेनरल सिटिजनको। तर तपाईँहरूको घर गाउँमा गएर दोकानमा बसेर चाहिँ चामल कति दियो, चिनी कति दियो भन्ने खोज्ने अधिकार चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, तपाईँहरूलाई तपाईँको चामल ठिक छैन अरे, चिनी ठिक छैन अरे, तेल ठिक छैन अरे, कम्ती दियो अरे, मैले थाहा पाएँ अरे, म एउटा साधारण जनता भएर मेरो ड्युटी के हुन्छ भने कन्सर्न त्यहाँको एसडिओलाई कम्प्लेन गर्ने र डिस्ट्रिक्ट कन्ट्रोललाई कम्प्लेन गर्ने र उनीहरूले चाहिँ गएर चेक गर्ने उनीहरूको ड्युटी हो नि त। तर डिस्ट्रिक्ट कन्ट्रोल भन्दा ठुल्ठुलो मान्छेहरू निक्लिन्छ अहिले पाहाडमा, अनि ठुल्ठुलो भन्नु तपाईँहरूले हाँस्नु, तपाईँहरू च्यु च्यु हुन्छ मोबाइल बोकेर आएको तपाईँहरूलाई साँच्ची नै चोर जस्तो भइसक्यो तपाईँहरूलाई।
चामल बाँड्नु पुगेको छ भने तपाईँहरू कहाँबाट चोर्नु अहिले भन्नुहोस् त। र जति डरायो त्यति हेर्छ पाहाडमा। त्यो नडराओस्, डर हटाओस् भनेर त हामी निक्लेको, बुझ्नु भएन? नडराओस्, डर हटाओस्, तपाईँहरूले व्यापार गर्नु पाओस्, बिजनेस गर्नु पाओस्, झमेला नहोस्, बन्द नहोस्, तपाईँहरूले राम्रोसँगले काम गर्नु पाओस् भनेर हामी निक्लेको। अनि हामी शान्ति सहभागी नै काम गर्छौँ। हामी यहाँको दिन झमेला पनि छैन, बन्द पनि छैन, तपाईँहरूलाई जुलुसमा पनि बोलाएको छुइनँ, चामल ल्याएर दिउँ भनेको छुइनँ, भनेको छ ल भन्नुहोस्। रासिन एमर्सो डिलर्स यति इलेक्सन आउँछ डोनेसन मागेको छौँ कहिले? माग्दैनौँ पनि हामी, बुझ्नु भएन? यो ठाउँमा त पुरानो ठाउँमा बसेको त माग्ने ठाउँमा होइन हामी। तपाईँहरूको जुन प्रब्लम्स अहिले हामी भएकोमा हामीले सुन्यौँ, कन्सर्न हामीले भनेको जस हामी तपाईँहरू डिलरहरू वेस्ट बेङ्गालको लाइसेन्स लिएर पाउनु भएको होइन, वेस्ट बेङ्गाल कन्ट्रोल भन्नुहोस् तपाईँहरू। हामी दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, वेस्ट बेङ्गालमा पर्छौँ, कलकत्ता क्यापिटलमा। मैले कलकत्तासँग मिल्नुको कारण चाहिँ यही मान्छेहरूको प्रब्लम सल्भ गर्नु। म कलकत्तामा बसेर दार्जिलिङ डिस्ट्रिक्ट कलकत्तामा स्टेटमा पर्छ, बङ्गालमा पर्छ। हेर्नुहोस्, हामी बङ्गालमा बस्छौँ हो कि भन्नुहोस् त। अन्त म बिहारसँग मिल्नु, लु भन्नुहोस् त, म आसामसँग मिल्नु, अहिले टाउको हल्लाउनुहोस्, भोट चाहिँ पनि दिल्लीमै दिन्छ। बुझ्नु? त्यो अहिले चाहिँ टाउकोले सोध्छ भोट हाल्नु, म दिल्ली फेरि गइहाल्छ। बुझ्नु? तपाईँहरू दिल्ली जानु त म चाहिँ जाँदिनँ, टाउको गमै हो। बुझ्नु भएन? किन फ्याक्ट हो क्या यो। म पनि थिएँ 17सम्म म होला लडेँ नि, यो म्याडम म पनि देखेँ अघि, हामीसँगै थिएँ, पुरा लडेको म्याडम चाहिँ बिचरालाई पुलिसले पनि घेरेको, मलाई त जेलमा हालेको, पाउँछ होला भनेर हामीलाई हाल्थ्यो, लड्यौँ नि। तर जेलमा बसेर I realise हामी रङ बाटोमा रहेछ। 17देखि निक्लेको यो नयाँ यात्रामा निक्लेको, साह्रो छ मलाई यो यात्रा। तर म अब त्यो म हल्लिँदिनँ, किन मैले बुझिसकेको छु हामी बङ्गालमा बस्छौँ, बङ्गालसँगै मिल्नुपर्छ भनेर दिल्लीसँग आसामसँग मिलेर चाहिँ केही हुनेवाला छैन। हेर्नुहोस्, अब आज यो दुःख चाहिँ दिल्लीले सुन्छ लु भन्नुहोस्, सुन्दै सुन्दैन नि त, सुन्दैन। हेर्नुहोस् दिल्लीले हामीले जे गर्यौँ कलकत्ता, हेर्नुहोस् कुल देवता कलकत्ता हो, हाम्रो मूल देवता दिल्ली हो, मान्छु म। तर हिन्दू धर्म अनुसार चाहिँ पहिला कुलकै पूजा गर्छ नि त, अन्त कुललाई त बिस्की पठाउँछौँ हामी, अन्त मूलले कहाँ सुन्छ? पहिला कुललाई खोजिराख्नुपर्छ। हेर्नुहोस्, जतिसुकै भने पनि हामी वेस्ट बेङ्गालमा बस्छौँ, वेस्ट बेङ्गालसँगै मिल्नुपर्छ। त्यो चाहिँ एकदमै तितो सत्य हो यो कुरो। हाम्रो प्रब्लम सल्भ उनीहरूले सुन्छ र उनीहरूले गर्नु सक्ने ताकत पाउँछ। अब अहिले यो चिजहरू हुँदै भयो, चार चक्केलाई पनि दिँदैन, दुई चक्केलाई पनि दिँदैन, टिभी हुनेलाई पनि दिँदैन। दुई चक्के हुने त हाम्रो त होइन, चार चक्के हुने सबै 90% मान्छे चार चक्के छ। भोलि घरमा पैसा लाग्दैन, गाडी किन्नै पर्छ नि त हामीलाई, फेरि सानमै बस्ने हो होइन भन्नुहोस् त। अहिले त मारुति भएर 30,000 पाइहाल्छ। अन्त खानु चाहिँ हामी रासिनको चामल खान्छौँ, सब प्लेटै हेर्नुहोस् फ्याक्ट हो। अहिले झन् चामल राम्रो आउँछ पहिला भन्दा। यो रासिनको चामलले बहुत मान्छेको घर चलेको छ, तर गाडी चाहिँ घर घरमै छ नि त। अन्त तपाईँहरूको त यो चार चक्कालाई दिँदैन भने त आफै उठ्छ दोकान, उडाइरहनु पनि पर्दैन। हेर्नुहोस्, बुझ्नु भएन? त्यही यो अहिले जुन अहिले नै चाहिँ हामी यो फर्म नभरिहाल्यो। हेर्नुहोस्, एउटा केही न केही समाधान निकाल्नुपर्छ हामीले। यो फर्म भऱ्यो भने तपाईँहरूको दोकान यो मिटिङ सिटिङ गराउनु पर्दैन, डिलर एसोसिएसन पनि उठ्छ, बुझ्नु भएन? त्यहाँ बोर्ड मात्रै रहन्छ। अहिले चाहिँ अब म डिस्ट्रिक्ट कन्ट्रोललाई पनि रिक्वेस्ट गर्छु, अहिले तपाईँहरूले उहाँहरूलाई यो फर्म भर त्यो फर्म भर नभन्नुहोस्। यो हामी एउटा पोलिसी बनाउनुपर्छ। टाइम छ अहिले, इलेक्सन सको सरकार बनिन्छ, यो सरकारले त्यहाँबाट बनाएर फुल फ्लेजेड ताकत त्यो भन्छ, लड्न सक्ने सरकार छ है योपालि यहाँ। हेर्नुहोस्, मान्नुहोस्, हेर्नु भएन अस्ति मान्छेको लागि आफू सुप्रिम कोर्टमा गएर उभिने लिडर छ हौ। म त त्यति बेला त घमण्ड लाग्यो, मैले ठिक लिडर चुज गरेको छु भनेर। मान्नुहोस् नमान्नुहोस् तपाईँहरूले, एटलिस्ट आफ्नो जनताको लागि पर्दाखेरि त्यत्रो ठुलो शक्तिसँग बसेर कालो कोट लगाएर सुप्रिम कोर्ट गएर फाइट गरेको हो नि त, फ्याक्ट हो, हेर्नुभयो तपाईँहरूले, बुझ्नु भएन। अनि हामीलाई ठुलो सरकारले हेर्दाखेरि एउटा रहेछ नि त एनर्जी, तागत भएको लिडर, हामीले उसलाई बचाउनु पर्ने रहेछ भनेर हो नि त, त्यो फ्याक्ट हो। त्यही कारण अब डायलग ओपन भयो, तपाईँहरू पछि स्ट्राइकमा जानुभयो, मैले जानुहोस् भने त्यसलाई जरुरी थियो। अब यो गभर्मेन्टसँग डायलग ओपन भयो, मिनिस्टरले पनि कुराहरू सुन्थ्यो, प्रिन्सिपलले पनि कुराहरू सुन्थ्यो, उनीहरूले हामीलाई रिक्वेस्ट गरेको छ कि दोकान चाहिँ खोलिदिनु भनेर। र डायलग ओपन भएपछि अब स्ट्राइक पनि तपाईँहरूले विथड्र गर्छु भनेर रिक्वेस्ट गर्छु म तपाईँहरूलाई, किनभने अब जनमानसमा कहीँ न कहीँ ह्याम्पर पर्छ, किनभने यो चामल भनेको गरिबको मान्छेहरूले खाने हो। पहिला अहिले सेवै भए पनि गर्नु छ पहिला पहिला पहिलाको मेवा सोचेर अहिले सेवा गर्दै गरौँ अहिले। अनि यो डायलग ओपन गरिसकेपछि अब तपाईँहरूले कुरा भनेको हामीले पनि तपाईँहरूले केही सुनिदिनु भयो र हामीले पनि तपाईँहरूले भनेको कुरा सुनिदिन्छौँ भनेर हामीले काम गर्नु सक्छौँ नि त अगाडि, एउटा परिवेश इन्भाइरोमेन्ट बनेपछि। र तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु कि अब यो स्ट्राइक भनेर फेरि एउटा सुर तपाईँहरू दोकान रासिन बाँडिदिनुहोस्, अनि आउने दिनमा हामी तपाईँहरूसँग हेर्नुहोस् उभिएको हुन्छौँ। यो चाहिँ हाम्रो तपाईँहरूको भन्दा पनि इम्पोर्टेन्ट छ। यो चामलले चाहिँ धेरै गरिबीदेखि घर चलेको छ, डिपेन्डेन्ट छ, पक्का पाहाडमा पक्का डिपेन्डेन्ट छ, धेरै मान्छेहरू डिपेन्ड छ, धेरैभन्दा धेरै मान्छेहरू यो चामलमा डिपेन्डेन्ट छ। अब चामलमा राजनीति त हुन्छ, बुझ्नु भएन, धेरै मान्छे डिपेन्डेन्ट छ यो चामलमा। अनि अब यसलाई कसरी चाहिँ अब हाम्रो आफ्नो एडमिनिस्ट्रेसन छ, आफ्नो एउटा भूभाग छ, र यसको एउटा टोपोग्राफी भिन्दै छ, यसलाई गभर्मेन्टमा राम्रोसँगले हामीले लेखेर र यसलाई केही एउटा स्पेसल फेसिलिटिज हामी माग्छौँ हेर्नुहोस्, जो चाहिँ हाम्रो यहाँको पहाडको रासिन सस्टेन होस्। यो सरकारले कति कति त अब पैसा दिइरहेको छ आम जनतालाई भनेपछि यो आम जनताकै हो नि त। र हामीले के स्पेसल प्याकेज एउटा यहाँ तपाईँहरू डिस्ट्रिक्ट कन्ट्रोल छ, म डिएममा पनि एक दिन यो म छिटो राज्यसभामा भन्छु, पहिला म डिस्ट्रिक्ट म्याजिस्ट्रेटमा पनि बोलाउँछु, कालिम्पोङ र दार्जिलिङको डिसीलाई पनि राख्छु, हाम्रो जिटिएको हाम्रो फुड सप्लाईको एक्जिक्युटिभ सभासद राज्यसभामा राखिकन नि यो उहाँहरूलाई राम्रोसँगले बुझाएर यो टिमले एउटा प्रपोजल बनाऊ, बुझ्नु भएन। एउटा तपाईँहरूले पहिला रेडी गर्नुहोस्, तपाईँहरूको ड्राफ्ट रेडी गरेपछि दुईवटा डिस्ट्रिक्टको डिएमलाई म बोलाउँछु मिटिङ, अफिसियल मिटिङ, डिस्ट्रिक्ट कन्ट्रोल आउँछु र एउटा प्रपोजल यहाँबाट पठाउँ। त्यहाँ चाहिँ डिएमले सबै ओके अग्री गरेको प्रपोजल हुन्छ, माथि सुनवाई हुन्छ नि त। हामीले यो हिल्समा फर्दर फ्युचरको लागि रासिन डिलरको सस्टेन कसरी गर्ने एउटा क्लियर प्रपोजल बनाउनु हेर्नुहोस्। त्यो प्रपोजल बनाएर किन हाम्रोमा किन सस्टेन हुन्छ नि, 80% टी गार्डन छ, र टी वर्करहरूको स्यालेरी एकदमै लो प्रपर्टीमा छ, बुझ्नु भएन। एडभान्टेज हाम्रोमा छ, तर अब सरकारले एकदम राम्रोसँगले सजाउनु पऱ्यो नि त, सरकारलाई कन्भिन्सिङ हाम्रोमा एउटा ड्राफ्ट हुनु पऱ्यो। त्यही कारण यो छिटै म डिएम लेभलमा हाम्रो एउटा सानो तपाईँहरूको डिलरको प्रेसिडेन्ट सेक्रेटरी राखेर दुईवटा डिस्ट्रिक्टको डिस्ट्रिक्ट कन्ट्रोलर राखेर हाम्रो सभासदहरू राखेर म एउटा अफिसियली मिटिङ कल गरिकन, तर त्यसको त्योभन्दा पहिला तिमीहरू तपाईँहरूको दुईवटा डिस्ट्रिक्ट एसोसिएसनले एउटा प्रपोजल बनाइदिनुहोस्। हामीले कुन प्रपोजल चाहिँ त्यहाँ राख्दाखेरि चाहिँ त्यो सस्टेन हुन्छ। किन तपाईँहरू मेन व्यापारीहरू हो, हामीले बनाएर हुँदैन त्यो ड्राफ्ट, तपाईँ चढाउनेले बनाउनु पऱ्यो। त्यहाँदेखि त्यो ड्राफ्टमाथि नेगोसिएसन हुन्छ, त्यो मिटिङमा नेगोसिएसन गरेर एउटा फाइनल ड्राफ्ट गरिकन हामी तपाईँहरूलाई देखाउँछौँ। त्यहाँदेखि तपाईँहरू त्यसमा अग्री गर्नुहुन्छ, त्यहाँ हामी त्यो ड्राफ्ट चाहिँ गभर्मेन्टलाई पठाउन त। किन कुनै न एउटा अब यो चिजलाई प्रब्लम सल्भ गर्नुको लागि त हाम्रोमा प्रपर ड्राफ्ट हुनु पऱ्यो नि त। सो गभर्मेन्टले हामीलाई चाहिँ यो चिज देऊ है भनेर हामीले डिमान्ड गर्नु पऱ्यो नि त। हेर्नुहोस्, त्यहाँ त्यो डिमान्ड नेगोसिएसन हुन्छ अनि त्यसको छलफल हुन्छ। अब स्टेटले चाहिँ के छ भने हामीलाई कसरी हेल्प गर्नु सक्छ भने यसमा त पैसाकै कुरा आउँछ नि, होइन भन्नुहोस् न। यसमा रासिन डिलरलाई गभर्मेन्टले कति पैसामा हेल्प गर्नु सक्छ, यसमा पैसाकै कुरा आउँछ तपाईँहरूलाई। र त्यस तपाईँहरूले त्यो ड्राफ्ट प्रिपेयर गर्नु, ड्राफ्ट प्रिपेयर गरेपछि हामी अगाडि फर्दर गर्छौँ। अनि तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, अब तपाईँहरूले यो जुन जानुहुँदैन त्यो स्ट्राइकमा, त्यो स्ट्राइक विथड्र गरिदिनुहोस्। फर्दर डायलग फेरि मिलेन फेरि गरौँला नि, बुझ्नु। अब डायलग ओपन भएपछि, कुनै कुरामा डायलग ओपन भएपछि त्यसलाई प्रोसेस लैजाउँ। जुन त्योमा स्टेलमेट हुन्छ, उनीहरूले हाम्रो सुनेन अरे हेर्नुहोस् स्टेटले, त्यति बेला फेरि जाउँ हामी। त्यो होइन कि एडिमेन्ट भएर उनीहरूले मानेन भने म त्यतिको नभए ठिकै छ भन्ने खालको मान्छे म होइन। तर मनाउनु सक्छौँ हामी, मलाई जहाँसम्म कन्फिडेन्स छ हेर्नुहोस्। र मेरो स्टेट गभर्मेन्ट चाहिँ राम्रै छ, मनाउनु सक्छु म। तर अब कहाँसम्म मनाउन सक्छु पहिला तपाईँहरू ड्राफ्ट रेडी गर्नुहोस्, त्यहाँदेखि हामी स्टेटसँग सल्लाह गर्छौँ। एउटा कुरो चाहिँ याद गर्नुहोस्, हामीलाई कुल देउता काम लाग्छ, त्यो चाहिँ याद गर्नुहोस्। भोटको बेलामा फेरि दिल्ली गयो, 20 वर्ष गुमायौँ त होइन भन्नुहोस् त, 20 वर्ष गुमायौँ। धन्यवाद दिनु पनि आउँदैन भोट जितेर, ल दिएको दिएकै गर्छ हामी, माग्नु पनि आउँदैन, दिनु छोडिदिनु त, माग्नु पनि आउँदैन, बुझ्नु भएन। र हामी हेर्नुहोस्, म सरकारसँग मिलेको मिल्नुपर्छ, मैले भन्दैछु त। अनि म बङ्गालमा बस्छु, बङ्गालसँगै मिल्छु, म डराउँदैन भन्नु, दिनुहोस् नदिनुहोस्, कमसेकम मान्छेको माइन्ड सेटअप चाहिँ हामीले ठिक बनाएर राख्नुपर्छ हाम्रो टाइममा चाहिँ। आउने अर्को लिडरलाई चाहिँ सजिलो होस् न, भड्काएर भोट नपाओस्। हामी सरकारको अगाडि उभिएको छौँ भने हाम्रो पनि सुन्छ नि त, तर दिनु चाहिँ एकपट्टि, माग्नु चाहिँ अर्कोपट्टि, उनीहरूले ल ल भनेर टारिदिन्छ हामीलाई। हेर्नुहोस्, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अब नजदिक छ, तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। र तपाईँहरूको भन्छन् घर घरमै मान्छे आउँछ, त्यो तपाईँहरूले याद गरिदिनुहोस्। हेर्नुहोस्, अन्त डिस्ट्रिक्ट कन्ट्रोल अगाडि भोट माग्नु हुँदैन भन्थ्यो, यिनीहरू पनि सरकारकै मान्छे, यिनीहरू पनि सरकारकै जितोस् भन्छ, बुझ्नु भएन। अब त्यही सरकार मात्रै काम गर्छ, अर्को पालि त्यही सरकार आउँछ अन्त। र तपाईँहरूलाई अझै पनि जति बेला पनि जे पर्दा पनि हामी छौँ, तपाईँहरूसित उभिएको हुन्छौँ। म अलिक व्यस्तता भए पनि राजेश चौहान सर यहाँनिर तपाईँहरूको प्रपोजल लिएर हाम्रो लामा बाबु जो फुड एन्ड सप्लाई डिपार्टमेन्टको, र उहाँहरूले मलाई जहिले पनि सहयोग गरेको हुन्छ। यो म अर्को जुन मैले मिटिङ भने त्यो म छिट्टै यो मिटिङ राखेर तपाईँहरू पहिला ड्राफ्ट रेडी गर्नुहोस्, बसेर कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमा तपाईँहरू ड्राफ्ट रेडी गर्नुहोस्। त्यो ड्राफ्ट रेडी गरेपछि म तपाईँहरूको एउटा अफिसियल मिटिङ रेडी गरिकन तपाईँहरूको प्रपोजल गभर्मेन्टलाई पठाइदिन्छु। धन्यवाद।